वा, यहाँ आउनुपर्छ नि केटाहरू अघि नै यार, हेर त लुक्स।
Good morning.
कस्तो गाइजहरू सर्वन, वाउ कति कालो रोटी रोटी भनेको माछा हो नि त। कता कता हुन्छ है, देख्न सक्नुहुन्छ हाम्रो गाउँको परिहरू। गाइजहरू हामी चाहिँ टिप्परमा, टिप्परमा म त यहाँ। गाइजहरू हामी चाहिँ यस्तो जङ्गलै जङ्गलमा छौँ है। यताबाट नि अझै गाउँ त पुरै देखिएकै छैन कि। गाइजहरू भुजुङ गाउँ यो लुक्स चाहिँ कहाँनिरबाट देखिन्छ गाउँ हुन्छ। अब घर जानुपर्ने हुन्छ। यो देख्न सक्नुहुन्छ, यो चाहिँ भुजुङ गाउँ। यस्तो बबाल देखिएछ कि आमा, कति धेरै घर नि त। हेलो साथीहरू, गुड मर्निङ फ्रम घलेगाउँ। यहाँबाट देखेको हिमाल देख्न सक्नुहुन्छ। यो चाहिँ अन्नपूर्ण चाहिँ घलेगाउँ। अनि केटाहरू यता डिनर हुँदैछ के अरे, प्रिच्या स्या कोदोको रोटी रहेछ यो यार, कोदोको रोटी ट्याक्क। अरूले सबै आइसकेको छ, हामी भर्खर उठेर अब ट्याक्क खान लागेको। ल है त, यसो छ। हामी चाहिँ होमस्टेमा बसेको। यो कुन होमस्टे हो बरु? सबै होमस्टेको नाम एउटै त होला नि है। ल है त, हाम्रो खाजा आयो, खाजा यहाँको लोकल भेराइटीको खाजा चट्ट पारामा अब खानुपर्छ। ल है त गाइज, म ट्याक्क यहाँको लोकल अर्ग्यानिक कोदोको रोटी खान लागेको है त।
हेलो।
दामी मिठो रहेछ यार। यो के को झोल हो? दाल रहेछ। यस्तो मिठो रहेछ यार यो कोदोको रोटी चाहिँ। हाम्रो घरतिर नि यस्तै हुन्थ्यो, तर यता अलि छुट्टै पाराको गराउँदो रहेछ। सेलरोटी जस्तै त कोदोको रोटी।
Good morning.
कस्तो गाइजहरू सर्वन, वाउ कति कालो रोटी रोटी भनेको माछा हो नि त।
कैसा लगा मेरा मजाक?
यहाँ त अलिक छुट्टै छ त यार, हाम्रो अलिक छुट्टै थियो। केटाहरू अलिक मिठो भइरह एकदम। खै अन्डा दिएन तिमीहरूलाई? अन्डा दिएन कि? के छ गाइजहरू?
हेलो गाइजहरू, हेलो गाइजहरू।
खाजा खाइयो खाजा।
दुईजना पछाडि बस्छ केटीहरू दुईजना।
टिकटक गराउने कार्यक्रम हो कि फोटो खिच्ने कार्यक्रम हो? वाउ, यताको भ्यू त बबाल देखिएछ। यिनीहरूको चाहिँ टिकटक गराउने कार्यक्रम रे। यो तलतिर नि गाउँ रहेछ त यार।
उतापट्टि बस्छ।
यहाँको गाउँको लुक्स हेर्न सक्नुहुन्छ। यो हामी चाहिँ यता तलपट्टि हो, माथिबाट अझै बबाल देख्छ साथीहरू। यो यिनीहरू जोरले के भन्छ गुरुङ भाषा, गुरुङ गाउँमा आएर के नमस्तेलाई के हो?
नमस्ते।
वाह दीदी, वाह दीदी। दीदी वाह दीदी।
भाइ रे हेर्नु, यो मोटी दिदीले मलाई भाइ भन्दियो यार।
अनि मेरो भ्लगमा नि हल्का हुन्छ तिमीहरू त।
के अरे तिम्रो?
भाइसी नमिल्ने भिडियो अनि के?
तिम्रो च्यानलको नाम के अरे? दिपिका के अरे? ए आखु, आखु, आखुको बहिनी हातु।
आखुको बहिनी के अस्ति त्यसो भए त यसरी है बल्ल।
ल फेरि आउँछौँ है आमा, ल हस्। अनि यता पनि बिदाई कार्यक्रम हुँदैछ है। अब चाहिँ हामी निस्किनुपर्छ।
भन्दा पनि मान्दैन यार।
हँ?
I love you जनम।
क्या क्या बोला तूने? नहीं, पहले क्या बोला? चल चल चलो, जाके इलाज कराओ अपना।
I love you जनम।
बिदाई कार्यक्रमहरू सबै अब फोटोसोटो खिच्ने कार्यक्रम हुँदैछ है। ल साथीहरू, अब निस्किनुपर्छ हामी टक्क लगाएर। ल ल, म नि केटा। ल गाइसहरू, हामी चाहिँ अब बिदाई सिदाई भइसकेको छ। अब निस्किनु लागेको टक्क। अब घुम्न कता कता हुन्छ है। देख्न सक्नुहुन्छ हाम्रो गाउँको परिहरू।
चियानका परिहरू।
परिहरू, नक्कली परिहरू हेर्नु न।
सक्कली हो त।
ल लौरो जस्ता लौरो।
लौरै हो।
भाइ त मलाई देखाइदिनु त म।
कौन है ये लोग?
कहाँ से आते हैं ये?
त्यस्तै हिरो भएर हिँडिरहेको छु।
अब हाम्रो यात्रा फेरि भुजुङ गाउँ होइन, भुजुङ गाउँ होइन,
घलेगाउँ टु भुजुङ गाउँ।
भुजुङ गाउँतिर छ अब हाम्रो यात्रा। चट्टपारामा हामी अब निस्किसकेका छौँ घलेगाउँबाट। होमस्टेमा बसी एक दिन, अब टक्क लाएर हामी फेरि भुजुङ गाउँतिर है। हे।
खै त हाम्रो बस?
तिम्रो बस घरमै होला नि। यता हेर्नु नि, यो के को दाउरा होला है यस्तो?
लानु पाएन नि।
हँ?
शक्तिको गाडी कता?
शक्तिको गाडी उता क्याउराङतिर होला नि। हामी चाहिँ रोडमा निस्क्यौँ, तर कहाँ हो, कहाँ हो यो? ल है, ल है।
लाग्ने चाहिँ कता हो?
कता हो, कता हो?
कहाँ हो?
रोड रोटे, रोड रोटे जाऊँ न उता। घुम्न आएको, घुम्न आएको गरेर जताततै जाने हो नि त।
गाइस, मेरो बनाए।
अँ, हो।
गाइस, ल है, यसरी हामी यहाँ अब बिदा लिएर घरतिर जाँदैछौँ भन्न नमिल्ने है, जाँदैछौँ।
घुम्न जाने भन्ने न, घुम्न।
घलेगाउँ टु भुजुङ गाउँ भन्नु न।
भुजुङ गाउँ जाँदै हामी अब।
यस।
अब सर
बल, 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 बल।
Channel to my welcome.
ओ, यहाँ फेरि रोनाल्डो र मेसी र, ओहो, ओहो। वर्ल्ड कप हुँदैछ घले। रोनाल्डो भर्सेस मेसी। ओए, ओए, कतै गोल त हान्दैनन्। ओहो, ओहो, कतै गोल त हान्दैन। रोनाल्डोले मेसीलाई छक्काएका छन्। ओहो, ओहो, ओ, नेमारले फेरि हानिसकेका छन् यहाँ।
होइन?
अन्नपूर्णको लुक्स हेर्न सक्नुहुन्छ, बबाल देखिएको छ है। हो कि यही हो?
हेलो, हेलो। रमाइलोमा हिँड्दै
हाम्रो उतापट्टि पाखामा।
माछापुच्छ्रेको त टुप्पो मात्रै देखियो ऊ।
मैले भनेको मान्छ नि भाइ, त्यसरी कहिले भिडियो नबनाऊ।
किन?
आफ्नो फेस चाहिँ गर्नुपर्छ क्या।
गर्छु त मैले फेस।
उ खोइ हाम्रो बस?
हाम्रो बस कता कता गयो गयो।
उल्टो बाटो आएर हुन्छ नि।
माछापुच्छ्रेको लुक्स यस्तो बबाल देखिन्छ, हेर्नु सक्नुहुन्छ साथीहरू। कहाँ हामी?
अघि मैले त्यही बाटो जाऊँ भन्दै होइन।
हामी चाहिँ फेरि बाटो अल्पत्र परेर फेरि फर्किसकेको छौँ। अब कता हो कता हो घुमे घुमै भइयो। घलेगाउँ आएर भुजुङ गाउँ जाने भनेको यार। कति बज्यो अहिले?
उसको माया खोज्दै आएको बाटोमै अलपत्र परिदियो।
यताबाट उक्ले जस्तो लाग्छ कि?
यताबाट?
ऊ चाहिँ कताबाट उक्ले जस्तो लाग्छ कि?
गाउँ गाउँ छ होला नि तर। फर्किसकेको छौँ अब फेरि। कता हो यात्रा हाम्रो? यात्रा कहाँसम्म हो?
यो डाँडा
हाम्रो हात मोटीजीले wow, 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 कति राम्रो। वाउ, कति मोटो क्या।
Bye bye. Bye bye.
Tata. भैलो खेल्न आए जस्तै भयो यार, ट्याक्कै पारा।
मेरो बेबी।
ल गाइसहरू, हामी यो गाउँ गाउँ बिचमा छौँ, कता हो कता हो, यस्तो दामी छ ठाउँ चाहिँ। घरै घर, यस्तो बब्बाल रहेछ ठाउँ चाहिँ। यता फेरि छुट्टै छ दुनियाँ। ओहो, भ्लगर भेटियो त नि। ओहो, ओहो, तातेको छ है त ल।
ल है त जुधे।
ल है त, अब हामी कहाँसम्म जाने होला? ल है त, हाई, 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 कति राम्री राम्री हेर्नु त मैयाहरू। ओहो, ओहो, राम्री राम्री मैयाहरू रहेछ। देख्न सक्नुहुन्छ हाम्रो जनताहरूलाई। हामी कहाँसम्म हाम्रो यात्रा? अब यो डाँडातिर जाने होइन हामी, यो डाँडामा जाने होला नि।
कुन डाँडा?
यो डाँडामा, यो डाँडामा जाने कि? ओहो, यताबाट गाडी आइसकेका छन्। अब हामी डाँडामा जाने के? त्यो डाँडामा।
हाम्रो बस।
जाऊँ न डाँडामा, डाँडामा जाऊँ, डाँडामा।
तपाईँहरू गइहाल्ने हो?
अन्नपूर्ण संरक्षण क्षेत्र है त, हामी यहाँ गोर्खा पार्कमा छिर्दैछौँ। सङ्ग्रहालय नि छ भनेको नि के त, कता हो?
के?
सङ्ग्रहालय, म्युजियम के?
म्युजियम छ नि त, हेर्ने।
हेर्नु नि, स्याउको बोट हेर त यो भित्तैभरि। अँ त।
स्याउको बोट त नि यो। Visit Peace Hill.
Space
Wow, ठाउँ चाहिँ दामी छ साथीहरू।
के हो र, के हो र?
हामी यहाँ आइसकेका छौँ। अनि घाम चाहिँ बिहान नै लागेको थियो है, हिमाल चाहिँ ओ अलिअलि देखिएको थियो। हामी डाँडा डाँडामा आएको छौँ है।
ए, हामी डाँडामा आइपुगेको छौँ। गाइस,
गोर्खा आर्मी पार्क हो, अघि त पिस पार्क भन्थ्यो त। ओ यताबाट यहाँबाट देख्दो रहेछ कि हिमाल, खै त
घले गाउँ। वाउ!
हेर्न सक्नुहुन्छ यो लुक्स। तर बा कुहिरो लगाएर केही देखिएन कि, तलतिर हेर्नु न, त्यो तलतिर पुरै बेसी देखियो। अनि हामी यो गोर्खा आर्मी पार्कमा आइसकेका छौँ है,
ठ्याक्कै यहीँ।
घलेगाउँ गोर्खा आर्मी पार्क हेर्न सक्नुहुन्छ साथीहरू।
खोइ त अरू।
यहाँबाट चाहिँ अन्नपूर्णको लुक्स यस्तो बबाल देखियो है। घलेगाउँ भालु पाइन्छ क्या, भालुको चित्र होइन, त्यही त नि के तिमी जस्ती मोटी मोटा है,
एकदम।
पातलो, म यस्तो फिट एन्ड फाइन पातलो होइन। बबाल बबाल फुलहरू पनि रहेछ अरे। उयो यहाँबाट हेर्न सक्नुहुन्छ घलेगाउँ हो बबाल देख्दा रहेछ यहाँबाट चाहिँ। आम्मामामा।
कस्तो दामी देखेको है।
हामी आएको त भाग्यो क्या तिनीहरू त।
कालिन्चोक जाँदाको याद आएको डेन्जर।
अब हामी टावरमा चढ्दैछौँ है घलेगाउँको लुक्स हेर्न।
यहाँबाट त दामी आउँदो रहेछ।
हेर्न सक्नुहुन्छ यो चाहिँ अन्नपूर्ण भयो, अन्नपूर्णको काखमा घलेगाउँ। वाउ,
वाउ वाउ
यस्तो बबाल देखियो क्या हेर्नु त।
वाउ भन्नु यहाँ
अनि यता पनि लमजुङ हिमाल देखियो, तर अलिक कुहिरो लगाएर देखिएको छैन है। हेर्न सक्नुहुन्छ यो चाहिँ घलेगाउँको भ्यू, यस्तो बबाल देखियो कि। उइच
बा
बस न फेरि, कस्तो होला क्या, झन् आफ्नै पार्टनरसित फोटो खिच्नु पाउँदा नि।
फोटो खिचिदिउँ न भाइ। दुइटा देखाएर
दिपा अत्रै अत्रै छ के। गाइजहरू देख्न सक्नुहुन्छ यहाँबाट घलेगाउँको लुक्स। वाउ, यहाँबाट झन् बबाल देख्दो रहेछ के।
भएन।
अनि यता हेर्नु न, आफ्नै पार्टनरसित फोटो खिचिराखेको पुरै, आफ्नै ओए ओए पार्टनरलाई हेरेको ओए। ल गाइजहरू, हामी चाहिँ यो माथि डाँडामा जान लाग्यो। यहाँबाट नि खतरा देख्छ नि लुक्स होइन। अनि यहाँबाट नि अलिअलि लुक्स त खत्रै देखिएछ है। हामी यो माथिको डाँडामा आएको, यस्तो खतरा छ डाँडा चाहिँ। यो माथिको डाँडामा खतरा देख्छ भनेको लुक्स। हिमाल त बबाल देखियो यहाँबाट। हेर्न सक्नुहुन्छ यहाँ माथिबाट हिमाल त त्यहीँ देखियो कि। ओए साथीहरू, बबाल देख्दो रहेछ यहाँबाट झन्। हेर्नुहोस् त, वा यहाँ आउनुपर्छ नि केटाहरू अघि नै यार। हेर त लुक्स, यस्तो बबाल देखियो यहाँबाट चाहिँ साथीहरू। लास्ट थाक्यो अरे यति हो भन्दा नि। हो यहाँको त कुकुरहरू पनि कस्तो हो के, ज्ञानी ज्ञानी त्यो त कुकुरै देखेको थियो नि, यहाँ आएर बस्दो रहेछ भोटे कुकुरहरू होइन। हेर्नुहोस् त्यो घलेगाउँको लुक्स, अन्नपूर्ण देखियो है। तर अन्नपूर्णको पुरै भागै देखियो नि त, कहाँ चाहिँ गयो? माछापुच्छ्रेको टुप्पो मात्रै देखियो थोरै। ऊ त्यो अन्नपूर्ण भयो। हेर्नुहोस् यो घलेगाउँको लुक्स। अनि यतापट्टि अलिअलि हिमाल देखियो है त। गाइसहरू हामी यहाँ भुजुङ गाउँ जान हिँडेको है। हिँड्दै अब 1 घन्टा 2 घन्टा लाग्छ भने लगभग। त्यो चाहिँ आइस जमे रहेछ है।
हिँडेर जाँदै हो, एक्सपिरियन्स गर्दै हो, हिँडेर कस्तो हुन्छ।
उ त्यहाँ चाहिँ गाइस हिउँ जमेछ है, हिउँ।
आइस जाम्नु हेर्न त्यहाँ
हिँड्नु न फेरि हजुरको खुट्टा गड्यो नि।
यी जलजले रहेछ कि,
उ त्यहाँनिर जाने त, उ त्यहाँनिर।
जलजले रहेछ कि पुरै। हिँड्दै जानु लागेको है। अरू टोलीहरू अगाडि पुगिसक्यो, हामी चाहिँ भर्खर हिँड्दै।
यहाँ त साग पनि रहेछ यार।
लिएर जाने हो? खोले
साग त जमे हो।
आइस छ र?
त्यहाँनिर हेर्नु न।
अँ।
जमे रहेछ त।
जाम हेर्नु एकछिन।
त्यो यताको क्याच क्याच गर्छ।
यहीँ जमे हो त।
पुरै जम्दै रहेछ ऊ, आइस आइस भयो यार यहाँ त आम्मा। यता त उयो दलदलै रहेछ है।
खोले साग।
आइस आइस भयो।
हामी उ त्यहाँ माथि गएको जङ्गलमा अनि हातबाट।
यताको ठाउँ। उले यहाँ त पुरै आइस बनिरहेछ यार त साथीहरू। यता त हिमाली भेगमा आइस आइस भयो पुरै। पानी त जाडो जाडो नि छ है।
यहाँ त जमे होइन।
पुरै आइस बन्दो रहेछ यार है चिसोले आम्मा। गाइजहरू, हामी चाहिँ टिप्परमा, अब भुजुङ गाउँ टिप्परमा। नउफ्रिनु नउफ्रियो नि मासल। अब भुजुङ गाउँ हामी टिप्परमा, अरू त हिँड्दै गयो। ट्र्याकको बारेमा घुम्दै घुम्दै हामी त घुम्दै घुम्दै यही रोडमा आएर है। साथीहरू, यसरी टिप्परमा यात्रा हाम्रो भुजुङ गाउँको एडभेन्चर भयो कि यार। ओहो, धुलो। ओइ। म त यहाँ सधैँ ढाबा आएको रे। हाम्रो एडभेन्चर चाहिँ बवाल भयो भुजुङ गाउँको। हाम्रो यात्रा चाहिँ बवालै हुने भयो कि यार, धुलो आयो। खतरा हुने भयो यात्रा यार साथीहरू। भुजुङ गाउँ कति केटाहरू कहाँ पुग्यो हाम्रो टिप्परमा आएको है। यता देख्न सक्छ केटाहरूलाई। भयो त गाइजहरू, हामी यसरी टिप्परमा जाँदैछौँ भुजुङ गाउँ। अरू चाहिँ हिँड्दै गएछन्। ओ ल त हाम्रो यात्रा यस्तो बवाल हुनेवाला छ साथीहरू। हेलो। ओए, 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 ओए। हिमाल चाहिँ बवाल देखिन्छ कि यहाँबाट। यस्तो पारामा धुलै धुलो भएछ यार। ल गाइजहरू, हामी टिप्परबाट पनि झरिसकेका छौँ। हाम्रो हालत यस्तो भएको छ, धुलै धुलो। अब चाहिँ हात खुट्टा धुन जान्छौँ है। यस्तो ठाउँमा यो यस्तो भुजुङ गाउँको त हामी आधा बाटो टिप्परमा आइयो है। यहाँको त यस्तो भिरको बाटो बाटो अम्मा, यस्तो भिरमा चाहिँ कसरी गरायो बाटो भन्छ यार है। बल्ल बल्ल आइयो, आधा बाटो छ नि, अब हिँडेर जाँदैछौँ। यता हेर्नुहोस् त, यस्तो छ फेरि ऊ तल तल। अब हाम्रो फेरि हिँडाइलो यात्रा हो। टिप्परमा यो अघि त्यस्तै रुखबाट धुलै धुलो भएर लास्टै डर लाग्यो। यस्तो पाहाडमा छ बाटो चाहिँ, यस्तो खतरा ठाउँमा हिमाली भेगतिर आइएछौँ है। आधा टोली आउने छ अब हामी यात्रा। केटाहरू चाहिँ उता आइसकेको छ। कति छिटो आएको यिनीहरू त यार। यो माटो बगेर हो कि यस्तो भिड यार, ओहो डरै लाग्दो यार। यस्तो खतरनाक ठाउँमा एडभेन्चर गरियो यार हामी त यार। खलङ्गाउँ टु भुजुङ साथीहरू। गाइजहरू, हामी चाहिँ यस्तो जङ्गलै जङ्गलमा आएको छौँ है। देख्न सक्नुहुन्छ, खतरा एडभेन्चर भएको छ हाम्रो चाहिँ। ट्रेकिङ आए जस्तै भयो पुरै। भात खाइएको छैन, भोक भोक लाग्यो। अब भुजुङमा पुगिसकिन्छ। यहाँबाट 20-15 मिनट लाग्छ भने हामी चाहिँ हिँड्दै आएको, टोलीहरू नि आउँदै पछि पछि। ठ्याक्कै ट्रेकिङ आए जस्तो भयो साथीहरू है। कहाँ कहाँबाट पानी पर्ला कि यहाँ चाहिँ।
बबाल एडभेन्चर भयो नि त हाम्रो त गाइसहरू। यस्तो जङ्गलै जङ्गल, यस्तो बाटोहरू नि बबाल छ ठाउँहरू चाहिँ। अब एकैचोटि साथीहरू म चाहिँ भुजुङ गाउँ पुगेपछि देखाउँछु है त ल। साथीहरू, हामी चाहिँ भुजुङ गाउँको गेटमा आइयो। अब भुजुङ गाउँमा छिर्यो। Welcome to Bhujung village है। छिर्यो। अब अरू टोलीहरू आउँदैछन्। हामी चाहिँ भुजुङ गाउँमा छिरियो। अझै गाउँ त आएको छैन, गेटमा छिर्यो भनौँ। अब यात्रा जारी नै छ। अब एकचोटि भुजुङ गाउँमा भेटौँला। फाइनल्ली गाइसहरू, हामी धेरै यात्रापछि भुजुङ गाउँ आइसकेका छौँ है। यो चाहिँ देख्न सक्नुहुन्छ, यो अलि अझै पुरै लुक्स देखेको छैन भुजुङ गाउँको।
बाटै भ्याइयो त यार।
उहाँबाट हो क्या। बल्ल तल हामी लगभग 2 घन्टाको बाटो हिँडेर भुजुङ गाउँ आइयो साथीहरू। हेर्न सक्नुहुन्छ यो कि अहिलेको जिप त यही होइन र। बल्ल तल हिँडेर भुजुङ गाउँ आइसकेका छौँ अब है। म तपाईँलाई भुजुङ गाउँको लुक्स देखाउँछु नि त। गाउँ चाहिँ उताबाट देखिन्छ होला अलि पुरै, यहाँबाट भर्खर सुरुवात हुँदैछ भुजुङ गाउँको। हिमाल, अन्नपूर्ण हिमाल चाहिँ उतै देखियो है, उतै डाँडामा हो, पारी डाँडामा। यहाँ त डेन्जर चिसो हावा चल्छ होला यार है।
हनी हन्टिङ हान्न पनि जान्छ होला है यताबाट।
हनी अँ अलि
कतातिर पाइयो होला यो?
पहाड पहाडमा हुन्छ क्या है।
त्यस्तो पहाडमा।
हाम्रो टोलीहरू नि आइसकेको छ, अझै आधा टोली त आउनै छ। हामी अगाडिको ग्रुप आइसकेका छौँ है। यहीँसम्म रहेछ यो रोड, यहीँ हो कि अब यो भुजुङ गाउँ।
अहिले नजाम, फर्किनु पर्ने अवस्था नि हुन्छ।
कहाँ फर्किने अब त आइभयो के। साथीहरू, फाइनली आइसकेका छौँ भुजुङ गाउँ। तपाईँहरूलाई म भुजुङ गाउँको लुक्स देखाउँछु है एकछिन। हामी यहाँ बल्ल तल यार बाटो ओह्रो दोहोरो घुमी घुमी कता कताबाट बल्ल तल आइयो साथीहरू भुजुङ गाउँ है। यस्तो ठाउँमा नि कसरी बस्ती बसायो होला भन्छु कि म यार। भिरै भिरमा छ यार गाइसहरू। बल्ल तल हिँडाइले भुजुङ गाउँ आइयो है। यहाँबाट देख्छु क्या लुक्स, यहाँ जान मिल्छ होला नि है। म चाहिँ यहाँ गएर लुक्स हेरिदिन्छु भुजुङ गाउँको। अब यताबाट कतापट्टि हो गाउँ चाहिँ थाहा छैन मलाई नि, म नि नयाँ नयाँ आएको है। ओए ल, यता अलिअलि गाउँ रहेछ है। गाउँ चाहिँ अलि उतापट्टि हो, उतापट्टि पनि छ अब। तर हामी चाहिँ जाने चाहिँ कुन होटेलमा थाहा छैन है। हामी होटेलमा होमस्टेमा जाने केटा हो। यस्तो चिसो हावा चल्यो यहाँ चाहिँ यार। त्यो हाइड्रो पावरको के। फाइनल्ली आइपुग्यो गाइस भुजुङ गाउँ। तर कुन कुन होटेलमा जाने केटा हामी चाहिँ? हामी यार घुमी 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 बल्ल बल्ल भुजुङ गाउँ आइयो। बल्ल तल्ल आइयो साथीहरू भुजुङ गाउँ। ओ, यता रहेछ कि। यहाँको लुक्स चाहिँ कहाँबाट देख्छ हो अच्छा थाहा छैन है। हेलो, नमस्ते झोरले। ओ, यता तलतिर चाहिँ ठुलो गाउँ साथीहरू। उही भुजुङ। म त यता गएर नि हेरिदिन्छु है साथीहरू। म चाहिँ यता छिर्दै है। ओए, यताबाट नि अझै गाउँ त पुरै देखिएकै छैन कि गाइजहरू। भुजुङ गाउँ यो लुक्स चाहिँ कहाँनिरबाट देखिन्छ भुजुङ गाउँको? अलिक मजाले हिमाल चाहिँ उतै पारी डाँडामा छ हेर्नु साथीहरू। अनि यहाँ चाहिँ यस्तो घुमाउरे गर्ने रहेछ बब्बाल। वाउ, बल्ल तल आइयो गाइस फाइनल्ली। भात खाएको छैन हामीले चाहिँ, बिहानदेखि ब्रेकफास्ट हानेर आएको। अहिले त अब खाना खानुपर्छ यार। अहिले दिउँसोको 1 बज्यो होला साथीहरू। बल्ल तल हामी घले गाउँदेखि हिँडेर आएको गाइसहरू। गाडीले धोका दिइहाल्यो, के गर्नु। एडभेन्चर चाहिँ बबाल भयो। हिमाल चाहिँ उतै उतै डाँडामा छ यार। हेर्नु साथीहरू, अन्नपूर्ण हिमाल है त्यो चाहिँ। हामी भुजुङ गाउँमा छौँ। अब फेरि टोलीहरूलाई कुर्दै कुर्दै बस्नु त होला नि हामी। अब हामी फेरि अब यता हिँड्ने हो भने त फेरि हामी त हराइन्छ त यत्रो 500वटा घरमा।
500। नम्बर कसो त भएको केटा?
ल गाइसहरू, हामी चाहिँ यो भुजुङ गाउँमा आइसकेको छौँ। अब घर पनि चिन्यो, खाना खाना झरेको है। हेर्न सक्नुहुन्छ यताको पुरै कल्चरहरू अनि ओहो यताको छुट्टै पहिचान रहेछ कि आफ्नै है। हामी आइसकेका छौँ, अब गएर टक्क खाना खाइन्छ है। यता चाहिँ यस्तो यस्तो के मकै त मकै सुली त यस्तो पो हुँदो रहेछ यार। यताखेरि आँखु आँखु भ्लगलाई देख्न सक्नुहुन्छ। कति किन हाल्नु पऱ्यो त नि हामीलाई पनि, कस्तो मजा आएको थियो यार।
हामी टिकटमा आएको नि।
कहाँबाट?
आदि बाटोबाट।
धुलो खाँदै मेरो कपडाले पुस्दै आयो होला धुलो चाहिँ जति है।
ए उस्तै लागेको माला।
ए दाग लगाइदियो यार, छ्या।
धोइ नि जान्छ कि।
तिमीले धोइदेऊ अब गएर।
हामी किन चढेको रे?
यहाँ 500वटा घर छ अरे है, पुरै देखिने भ्यू हेर्न पाएँ त है।
हामी तिमीलाई सुमी चाहिएको थियो नि त अर्को तान्नलाई।
हामी चढ्दा त यस्तो होइन त, कता कता।
तपाईँको होइन, मेरो हो।
हामी चाहिँ यसरी आइसकेका छौँ। अब घर चाहिँ कुन हो? यहाँ यता यहाँ 500वटा घर छ भने 500वटा सब्सक्राइब
छ 500वटा 60वटा होइन कि?
500वटा अरे।
60वटा घर भन्नु सुन्नु नि त्यहाँ।
60?
बिचरा त
मैले त 500वटा भने जस्तो लागेको थियो त अघि।
ओह्रालो जाँदा कतै टाउको ठोसी।
कतै उदय मुन्टी भएर फर्सी जस्तो गुल्टिने त छैन नि।
नाटक गर्ने।
हामी चाहिँ भुजुङ गाउँमा आइसकेका छौँ। यति धेरै घर छ कि अब यति धेरै घर रहेछ साथीहरू। खै त नि रिजनहरू त्यो गल्ली गल्ली यताको यस्तो पुरै दामी छ कि यताको ठाउँ चाहिँ।
खतरा रहेछ त्यो त भित्रभित्र है।
के है हो, कुकुर तिहार त गइसक्यो त, अनि कसले लगाइदियो माला?
रोडो बाटो हिँड्दा नि अहिले त खुसी लाग्यो। तिमीले त लगाइदिएको नि।
हो र दिपा मोटी पनि। अब केटाहरू कहाँ गएको?
कहाँ उयो त होइन, 3 नम्बर घर।
ए अँ माथि रहेछ केटा, आइज आइज।
हात धोएर भात खान लागिसक्यो।
ओके केटा यार छिटो आऊ यार, हामी यार खै त नि स्वागत स्वागत यस्तो केही छैन। फाइनल्ली हामीले चाहिँ घर भेटियो, अब गएर च्यापु हलाउनु पर्छ सबैभन्दा सुरुमा त होइन त। भोक लागेर लम्पाट परेछ। जाने बाटो कुन हो? माथिको हो? यताबाट हो? आइसकेका छौँ हामी होमस्टे के हो, निल्खु the north होप्ले होमस्टे हो। हामी आइसकेका छौँ है त ल भुजुङमा। बल्ल बल्ल तल गाइजहरू यो यस्तो ठाउँ देख्नु यो भुजुङ गाउँ है, लुक्सहरू देख्न सक्नुहुन्छ। अनि हाम्रो जनताहरू आएर बसिसकेका छन् है त बल्ल तल हिँडेर। यिनीहरूको त हिमाली भेगमा आएको त गाला नि रातो रातो भयो क्या, सदरको हेर्दा गाला। बल्ल तल आयो साथीहरू। यता घरको डिजाइनहरू चाहिँ अलिक फरक छ है, हेर्नु चाहिँ यता यस्तो बबाल ठाउँ चाहिँ।
पैसाले भाइ पैसा अनि क्या।
यहाँबाट धेरै ओ माथि माथि कति घर देख्न सक्नुहुन्छ।
भ्लगरसँग भेट भयो गाइस।
फाइनल्ली भेट भइसक्यो गाइस।
गर्नु न हजुरहरू, म त हान्दैन।
मेरो रबिन मगर भ्लग।
सब्सक्राइब गरिदिन्छु। रबिन मगर भ्लग।
विमल भाइ, ओ विमल भाइ,
यस हामी अब ट्याक्क अब खाना खान्छौँ होला है।
कति गनाउँदो रहेछ भिडियो नि।
उता।
देखेसक्यो, यही रहेछ होमस्टे। अब हामी खाना खान्छौँ है त गाइजहरू। अब खाना खाने बेलामा भेट्छौँ है त। ल साथीहरू, ल ल साथीहरू, हामी चाहिँ खाना खाएर निस्किसकेको छौँ। अब चाहिँ हाम्रो यात्रा फेरि घले गाउँ हुन्छ, अब घर जानुपर्ने हुन्छ। यो देख्न सक्नुहुन्छ, यो चाहिँ भुजुङ गाउँ। यस्तो बबाल देखिएछ कि आमा, कति धेरै घर नि त भुजुङ गाउँ। हामी चाहिँ अब हिँडेको है हाम्रो यात्रामा। यहाँ फोटो खिच्ने ए यो ठाउँमा त बबाल हुन्छ होला है यहाँनिर त। आमा हान्ने त फोटो नि मजा आउँछ, फोटो नि अच्छा आउँछ होला यहाँ त। यस्तो बबाल छ ठाउँ चाहिँ।
साथीहरू, हामी चाहिँ यो गल्ली गल्ली आएको छौँ। यस्तो बबाल छ गल्ली चाहिँ, देख्न सक्नुहुन्छ। यो जेरी फिल्मको सुटिङ गर्ने ठाउँ जस्तो कि गल्ली गल्ली।
मिलिन्डा राई होला नि।
हँ?
मिलिन्डा राईको फिल्म हो के?
मेलिना राईको?
काफ्ले मुभी।
ए, मेलिना राईको यहीँ हो गरेको?
मिलिन्डा राईको देखाएको थियो कि त्यो फिल्म।
मिरुना हो कि मेलिना?
मिरुना।
अनि
मिरुना मगर।
यस्तो बबाल छ ठाउँ चाहिँ, गल्ली गल्ली। अब केटाहरू चाहिँ गइसक्यो, हामी चाहिँ दुईजना मात्रै घुम्दै हिँडेको है। यहाँ त उनी रहेछ, त्यहाँ ब्याङ्क पनि रहेछ त, ब्याङ्क सहकारी। यस्तो गल्ली गल्ली यस्तो बबाल छ ठाउँ चाहिँ है। कति धेरै गाउँ छ कि यतातिर, गल्ली गल्ली यति धेरै छ ठाउँ। कुन यही गल्ली त होला नि है? अघि सर्टकट गल्ली नै आउनु मिल्दो रहेछ त्यहाँबाट यार।
हामीले नचिनेको त।
गल्ली गल्ली आछ। हँ? त गाइजहरू, यहाँबाट भुजुङ गाउँको भ्यू छ के? भुजुङ गाउँको भ्यू देख्न सक्नुहुन्छ है, बबाल देखियो। ओ, त्यता नि केटाहरू। अँ, पारी।
यो त घर जाने बाटो होला।
यहाँबाट झर्ने बाटो छ पारी? तल छ? सरी। यस्तो बबाल छ ठाउँ चाहिँ, सर्र चिसो हावा चल्यो। यति ठुलो छ कि यो गाउँ, आमामा। गाइजहरू, अनि यताको कल्चरहरू पनि त्यस्तै है। ओइ, कुकुर रहेछ, डर लाग्यो मलाई त। कुकुर रहेछ हौ त्यहाँ।
कुकुर टोक्छ, टोक्छ कुकुरले। हाई कुकुर।
ओ।
My God.
ओ।
My God.
पीछे देखो, पीछे।
कतै केही नि हेरेर हेरेर बसेको के अरे। गाउँ चाहिँ बब्बाल छ है गाइजहरू।
टोक्दैन होला नि।
बाटो त
हँ?
छ क्या कि बाटो बारी बारी।
होइन होला नि त, बाटो त छैन, बाटै छैन। ओ, उहाँ त सकेर बाटो त्यहाँ पुग्ने त। दिदी, यो बाटो पनि जानु मिल्छ र?
क्या बोला तूने? उयो घुमाउरो घरमा जानु पाएन। जाऊँ हामी उयो तलबाट जाऊँ न, उहाँ तलबाट, तलबाट झरौँ कि।
कताबाट जाने
यो तल गल्ली कताको त? कुन घरबाट हो? हामी त बाटो खोज्दा खोज्दा हरायो क्या हामी आफै यहाँ साथीहरू। यति ठुलो गाउँ छ कि गाउँभित्रै हराइयो।
बाटै कता कता आयो, तलैबाट रहेछ।
जाउँ न त घुमाउने घर।
यताबाट, यहाँबाट।
घुमाउने घर हेर्दै जाऊँ कि?
घुमाएर जाने क्या? घुमाएर घर छ।
घुमाउने घर हेर्नु त नि यस्तो। यस्तो बबाल देखेछ गाइज, सिन चाहिँ होइन। यहाँबाट बाटो छ र?
होला। यही छैन नि।
उताबाट यस्तै छ कि माथि माथि। यहाँबाट नि छान मिल्छ होला कि यार। अब चाहिँ गाइजहरू हामी अब भुजुङ गाउँ घुमियो। अब हाम्रो यात्रा घले गाउँ हो, त्यसपछि एकैचोटि घरमा।
यात्रा हिँडाइको छ।
यात्रा त हिँडेकै हिँडै हो नि हामी त यार। है, यता चाहिँ कुखुरा चढ्ने ठाउँ हेर्नु यस्तो। सही हो कि यता है? ओ, त्यो पारी पारी यस्तो बाबल बाबल बारीहरू छ। खतरा छ ठाउँ चाहिँ गाइजहरू।
नखाइदिएको भइगयो कि।
हँ? ल गाइजहरू, हामी भुजुङ गाउँबाट निक्लिसकेका छौँ। अब हाम्रो यात्रा हुन्छ घले गाउँको। अब चाहिँ मेरो भ्लग धेरै लामो भइसकेको छ अनि हाम्रो टुर चाहिँ एकदम रमाइलो भयो, एडभेन्चर भनौँ न है। हिँडेर एकदम रमाइलो गरियो अनि लास्ट रमाइलो पनि भयो, दुःख पनि पाइयो, रमाइलो पनि भयो भनौँ। तपाईँहरू पनि आउनु होला भुजुङ गाउँ, घले गाउँ। अनि यति भन्दैमा म मेरो भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। अनि मेरो च्यानललाई चाहिँ सपोर्ट माया देखाइदिनु होला साथीहरू। ल, ओके बाई,